मेयरहरू, वडा अध्यक्षहरू डोजर आफै किनेका छन्, ठेकेदार आफै भएका छन्। यहाँ पथरीमा के छ मलाई थाहा छैन। त्यसैले मेयरलाई डोजर भन्न थालेछ, हामीलाई लज्जाबोध हुन थालिरहेको छ। त्यसैले म निर्वाचित जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, चाहे त्यो स्थानीय तहको होस्, चाहे त्यो प्रादेशिक सरकारका संसद हुन्, मन्त्री हुन्, चाहे सङ्घीय सरकारका मन्त्री, प्रधानमन्त्री, संसद हुन्, सबैलाई भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको हामीलाई यो गौरव प्राप्त भएको छ कि जनताको जनप्रतिनिधिको रूपमा देशको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने अवसर प्राप्त भएको छ। यो अवसरलाई हामी देश र जनताको हितमा सदुपयोग गरौँ। कतै भुला भटका यो 2 वर्षमा गल्ती भयो, 700 दिन बित्यो, तपाईले सुधार्नको लागि अब 3 वर्षमा 1000 दिन बाँकी छ। एक थिए राजा कोटमा काम गर्थे उटपट्याङ, जङ्गलमा गएर ऋषिलाई मरेको सर्पको माला लगाइदिएको थियो। अनि ऋषिले श्राप दिए, अब 7 दिनमा यही सर्प डसेर मर्छस्। राजा चिन्तित भएर दरबार फर्किए। भाइ बारदारले भने, महाराज जिन्दगीभरि उटपट्याङ गर्नुभयो, अब कम्तीमा पुनित कार्यमा लगाउनुहोस्, अब मठ मन्दिर बनाउनुहोस्, उहिले भत्काउनु भयो, स्कुल बनाउनुहोस्, धर्मशाला बनाउनुहोस्, पार्टी पौवा बनाउनुहोस्, भजन कीर्तन गर्नुहोस्, लोक सुध्रिनेछ। 7 दिनमा राजा कोटवान सुध्रिए, उसको मुक्तिको बाटो सुध्रिएको छ। हाम्रो अब 1000 दिन बाँकी छ। More than 1000 days are remaining. There is thousand hope. There are thousand dreams. त्यहाँ हजार सपना छन्, हजार आशाहरू छन्, हजार आशा जगाउन सकिन्छ। भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचार व्याप्त छ, तर अझै आशाका किरणहरू सकिएको छैन। थुप्रै देशभक्त, राष्ट्रभक्तहरू, भ्रष्टाचार विरोधीहरू, भ्रष्टाचार सहन्न भन्नेहरू छन्। त्यसकारण हामीले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन सक्छौँ, हाम्रो सब प्रयास भयो भने। अनेकौँ ठाउँमा छिद्र छ, अनेकौँ ठाउँमा सबैतिर भ्रष्टाचारै भ्रष्टाचार देख्दा त कहिलेकाहीँ मक्कालिन्छु। अनि मलाई याद आउँछ एक शायरी छ उर्दूमा, बर्बादे गुलिस्ता करने का एक ही उल्लू काफी है, हर शाख में उल्लू बैठे गुलिस्ता अंजामे क्या हो। एउटै उल्लु चाहिँ त्यो महको के अरे घार समाप्त गर्न काफी छ, तर यहाँ त हाँगै हाँगामा उल्लु छ, हाँगै हाँगामा। तर निराश हुन जरुरी छैन, किन भन्दाखेरि त्यो के अरे चन्द्रमामा पनि त्यहाँ के अरे अब कालो घेरा के हुन्छ, त्यसकारण के छ भने खोज्दै जाँदाखेरि भ्रष्टाचार छ, भ्रष्टाचार हामी उन्मूलन गर्न सक्छौँ। त्यसैले कसैले कसैले अठोट गर्नै पर्छ। हाम्रो छिमेकी मुलुक चीनमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी शासन व्यवस्था छ। सन् 1949बाट सुरु भएको आजसम्म चिनिया कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ। त्यत्रो जनवादी क्रान्ति गरेर आएको पार्टीमा पनि सत्तामा पुगेका नेतृत्व र कार्यकर्ता विलासी भए, जनतालाई बिर्से, अयासी भए, भ्रष्ट आचरणका भए। त्यसैले कम्युनिस्ट माओ सेतुङले आह्वान गर्नुभयो, महान चिनिया सर्वहारा सांस्कृतिक क्रान्ति, bombard the bourgeois headquarter, bombard the bourgeois headquarter. लाखौँ लाख युवा युवतीहरू त्यो अभियानमा निक्ले।
उहाँले निर्वाचित प्रधानमन्त्री देङ स्याओपिङलाई चुच्चे टोपी लगाइदिनु भयो, टिन ठटाएर बजार घुमाइयो, जेल हाल्यो। अहिले पनि चाइनामा मृत्युदण्ड दिइन्छ भ्रष्टाचारीलाई। मानव अधिकारवादीहरूले खुबै हल्ला गर्छन्, त्यहाँ घिरौला झुन्डे जस्तै हजारौं भ्रष्टाचारीहरूलाई फाँसी दिन्छन्, झुन्डिन्छन्। हाम्रोमा त्यो व्यवस्था छैन, तर यहाँ पनि भ्रष्टाचार हुन्छ। अनि तिनै के अरे अकुत कालो धनहरू ती राखेर अदालतबाट भ्रष्टाचारी शानले छुट्छ। यहाँ किन भ्रष्टाचारीलाई नेट ठोक्न सकिँदैन? यहाँ भ्रष्टाचारीलाई किन जेल हाल्न सकिँदैन? सकिन्छ। यदि हामी जनता जाग्ने हो भने त्यो गर्न सकिन्छ। जनता जाग्नुपर्छ। मैले अस्ति एउटा पेपरमा भनेको थिएँ, भ्रष्टाचारीलाई छाड्दिनँ, के गर्नुहुन्छ मेयर साहब भन्दाखेरि जनकारवाही गर्छ। के हो जनकारवाही? माओवादी जस्तो के छ भने भाटा लाउँदैनौँ, तर जनतालाई आह्वान गर्छौँ यी भ्रष्टाचारी हुन्, कालो मोसो दलिन्छ भ्रष्टाचारीलाई, यी भ्रष्टाचारी हुन् चिनाइन्छ, सामाजिक बहिष्करण गरिन्छ, कालो मोसो दल्छ। त्यसका आफैबाट सुरु गर्नुपर्छ। म जुन पार्टीमा छु त्यही पार्टीको जिल्ला कमिटीको सदस्य, शपथ ग्रहणको कार्यक्रम थियो। 18 वर्षदेखि खानेपानीको अध्यक्ष छु। के स्वाद छ 18 वर्षदेखि यो खानेपानीको अध्यक्षमा। अमेरिकाको राष्ट्रपति त्यत्रो पावर इन्जोय गर्छ, दुई कार्यकाल 8 वर्षभन्दा हुँदैन, यी त 18 वर्षदेखि छ। यो जस्तो के लोकतन्त्रको भद्दा नमुना के हुन्छ? पार्टीको लाल झन्डा ओढेर मोही किसानको गला रेट्ने अनि क्रान्तिकारी पल्टिने। मैले सार्वजनिक समारोहमा दिए झप्प। महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति दुर्गा पार्टी प्यालेस इटहरीबाट सुरु भइसक्यो। यसको अभियन्ता हामी, यसको अभियन्ता हामी। त्यसकारण हरेक ठाउँबाट त्यो हुन जरुरी छ। अनि मैले कर्मचारीलाई सचेत गराएँ, घर नक्सा सम्पन्नमा पैसा लिएको रहेछ, बोलाएँ, फलानासँग कति पैसा लियो, 10 मिनटसम्म बोलेन उभिएर। मौन स्वीकृति लक्षणम पक्कै खाएको छ। You corrupt, get up, your job is finished. अनि निक्लेछन् बाहिर, बाहिर के अरे खस्या खुसी को कोसँग गर्दै रहेछ। मैले भने छिटो निक्ल गेटबाट, नभए नगर प्रहरी लगाएर अहिले तेरो बेहाल गर्छ। त्यसो भनेको त भोलिपल्ट समाचार आएछ, मेयरले लातले हान्दै भकुर्दै गलहत्याउँदै निकालेछन्। बाफ्रे बाफ, उहिले लैला मजनुको फिल्म हामीले हेरेका थियौँ, यो भ्रष्टाचारी र अरूको पनि बडा प्रेम रहेछ। जागिर निकालियो के छ भने इन्जिनियरको, लैलालाई कुट्दा मजनुलाई दुख्ने, मजनुलाई कुट्दा लैलालाई दुख्ने। नगरपालिकाको कर्मचारी निकाल्दा उसलाई दुख, अर्को भ्रष्ट रहेछ, ए राजीनामा दिए फाइल पर्यो, अख्तियारले निकाल्दैन, दिन्न राजीनामा दिन्छ भन्छ, त्यसलाई कठालो समातेको त उत्पातै मचाएछ। यो के अरे सिसी क्यामेराको तार चुडाएर मेयरले मजाले भकुर्यो, कठालो समात्न पनि नहुने, भ्रष्टाचारीले फुलको माला लगाइदिनु पर्ने, भ्रष्टाचारीलाई छाडिँदैन। त्यसैले मैले स्ट्याटस लेखेको थिएँ केही महिना, you corrupt staff be ready to go jail, you corrupt ready to go jail, तिमीहरूलाई जेल पठाइनेछ। मैले चुनावको बेलामा पनि भनेको थिएँ, मलाई सोधेको थियो कि तपाईँकै पार्टीबाट नियुक्त भएका कर्मचारी छन् जो 20 वर्ष चलाए, नगरपालिका उनी त गमाइरहेको छ, के गर्नुहुन्छ? मैले त पहिला सुध्रिने मौका दिइनेछ, सुध्रेन भने विदाई गरिनेछ, विदाई गरिनेछ। मैले भनिसकेँ, ठेक्का पट्टा कोटेसनमा 5% कमिसन वैध भइसकेको छ नेपालमा, 5%। अहिलेका कोही कोही मन्त्री त 5% होइन, मिस्टर 10% भइसक्यो, मिस्टर 10%। केही दिनमा नाम पनि भनिदिन्छु, who are they mister 10%? He is the person mister 10% भन्नेवाला छु म, यहाँ देखिरहेको छु म। त्यसकारण मैले त्यो ठेक्कापट्टामा पनि भने, ठेकदारलाई बोलाएर इन्जिनियर ओभरसियर सबैलाई राखेर 1 रुपियाँ पनि कमिसन दिनु पर्दैन। तपाईँले घटाघटमा लिनुभएको छ काम, पोसाउँछ भने गर्नुहोस्, पोसाउँदैन भने छाडिदिनुहोस्, तर गुणस्तरमा कुनै सम्झौता हुँदैन। No commission, no commission, no corruption, no tolerance, no compromise in quality. It is my line, it is my determination. बस खण्डा सब हलिरहेको छ, सब हलिरहेको छ। म सम्पत्ति शुद्धिकरणमा हाल्छु। मैले पनि 30 वर्ष भयो राजनीति गरेको, तर मैले नियुक्त गरेका खड्दा हिजो गोठामा बस्थे, आज आँगनदेखि मार्बल ओछ्याएर महल बनाएको छ। गजब छ भाइ। यो त कर्मचारीको कुरा गरे। केही वर्ष अगाडि कुन पार्टीबाट कुनमा आयो, यो करप्सन गर्नेले चाहिँ दल बदलिरहन्छ, जो सत्तामा पुग्छन् त्यो पार्टीमा प्रवेश गर्छ। मैले भनेको छु यसरी के छन् दल बदलुहरूलाई अलि विचार गरेर प्रवेश गरौँ नेताहरूलाई। नेताहरूले भन्छन् होइन अहिले प्रवेश गरौँ अनि पछि के छ भने रूपान्तरण गरौँ। यसमा मैले अलिक सहमत छैन। गधा धोएर गाई हुँदैन, गधा धोएर गाई हुँदैन। किनभने हिजो गरेका अनेकौं अपराधहरूलाई बच्नका लागि अथवा सत्तारूढ पार्टीमा सत्ताको आडमा लुट, भ्रष्टाचार, कालाबजारी, आपराधिक गतिविधि गर्नका लागि प्रवेश गर्छन्। एक थोपा विषले सिँगै घैलाको पानीलाई विष बनाउँछन्। त्यसकारण हामी होसियार हुनुपर्छ। यसमा म सहमत छैन। चाहे नेता होस् चाहे कार्यकर्ता होस्, हामीले कुरा उठाउन छोड्नु हुँदैन। यत्र तत्र भ्रष्टाचार छन्। त्यो राजनीतिक क्षेत्रमा नेतादेखि कार्यकर्तादेखि लिएर व्यापार व्यवसायमा तस्करहरू अनि प्रशासन तन्त्रमा अफिसरदेखि लिएर तलका खटदार सुबेदारहरूसम्म कमिसन नपबेलेसम्म मन्त्रालयमा फाइल अगाडि बढ्दैन, बढ्दैन। बुझ्छन्, अरे मन्त्रीहरूले भन्छन् यो फाइल सदर गर्दाखेरि मेरो भागमा कति परेको छ, पुरा कायदा छ बाबा। जनताले चिन्दैछन्, बुझ्दैछन्। यस्तै तरिका हो भने जनताले 5 वर्ष कुर्दैन, बिचैमा गल हत्याउन सक्छ। त्यसकारण म आदरणीय जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, यदि हामीलाई मुलुक बनाउने सङ्कल्प हो भने हामी बनाउन सक्छौँ। हाम्रो मुलुक हरेक हिसाबले सम्पदा सम्पन्न छ, चाहे वन जङ्गल भन्नुहोस्, जडीबुटी भन्नुहोस्, जल सम्पदा भन्नुहोस्, हिम श्रृङ्खलाहरू छन्, पर्यटकहरू आउन सक्छन्, तराईका मैदानी फाटहरू छन्, उर्वर जमिन छन्, जैविक विविधताले भरिपूर्ण छ। कहीँ नपाउने सखुवा हामीसँग छ, संसारमा नपाउने एक सिँगे गैँडा यहाँ पाइन्छ। अन्त पाइयो। ऋषिमुनिहरूले यहीँ तपस्या गरेका थिए, कहीँ नपाउने यर्सा गुम्बा यहाँ पाइन्छ। यो सबै कुराहरू। तर पनि हाम्रो मुलुक गरिब किन भइरहेको छ भन्दाखेरि शासकहरू इमान्दार नभएको कारणले। हिजो शासक राजा थिए, ऊ इमान्दार थिएन, हिजो बहुदलवादीहरूका कुनै पार्टीका नेता इमान्दार भएन, त्यसैले देश बनेन। त्यसकारण म भन्न चाहन्छु खास गरी युवा साथीहरूलाई कि भविष्य तपाईहरूको हो। एकजना महान नेताले भन्नुभएको थियो कि भविष्य तपाईँ युवाहरूको हो, हामी बुढाहरूको पनि हो। तर हामी बुढा भनेको चाहिँ डुब्न आँटेको घाम जस्तो हो, तपाईँ युवा बिहानको घाम जस्तो भरभराउँदो हुनुहुन्छ। भविष्य तपाईँहरूको। भ्रष्टाचारले मुलुक आक्रान्त हुने हो भने बुढाहरूले 20 वर्ष बेहोर्नुपर्छ, तपाईँ युवाहरूले 50 वर्ष बेहोर्नुपर्छ। त्यसकारण तपाईँ युवाहरू भ्रष्टाचार विरुद्ध जाग्नुपर्छ। म आह्वान गर्न चाहन्छु, आज हरेक ठाउँमा छिद्र छ, माथिबाट पानी भरियो तर ट्याङ्की चुहिरहेछ, कहिले भरिनेवाला छैन, कहिले भरिनेवाला छैन। त्यसकारण एकजना अर्थशास्त्रीले भनेका छन्, beware of small expenses, beware of small expenses, small hole can sink the great ship in the sea. भनेको सानो प्वालले पनि समुद्रमा ठुलो जहाज डुबाउन सक्छ, साना साना खर्चले पनि हामीलाई मुलुक डुबाउन सक्छ, घरमा हुने सानातिना खर्चले पनि हामीलाई ठुलै ऋण लाग्न सक्छ। त्यसकारण त्यतातर्फ सचेत रहन जरुरी छ। हामी जनप्रतिनिधिहरूमा ऋषि मन चाहिन्छ। ऋषि मन भयो भने घरका छोराछोरीले चाहिँ मन पराउँदैन, किनभने टक्का कमाइदैन, टक्का कमाइदैन, बुढीको झारी जुटे गहना हुँदैन, छोरा पल्सर गाडी चढ्न पाउँदैन, मिठो मसिनो आउँदैनन्, मन पराउँदैनन्, आफन्तजनले पनि मन पराउँदैनन्। टक्का नभएपछि मिठो भोजन गराउन पाइँदैन आफन्तलाई पनि। त्यसैले भन्छन् साधु भएस्ते निवर्तन्ते पुत्र मित्राणि बान्धवा, साधु भएस्ते निवर्तन्ते पुत्र मित्राणि बान्धवा। त्यसकारण हामी राजनीति गर्ने मान्छे फकिर जस्तै पनि हो, फकिर जस्तो। फकिर खडा सडक में लिए लुखाटी हात, जो जलावे घरबार ओ चले फकिर के साथ। ठुलै त्याग चाहिन्छ राजनीति गर्न। आज राजनीति व्यापार भएको छ। Politics is volunteer job, it is not business. तर पोलिटिक्सलाई बिजनेस बनाइरहेको छ। त्यसैले आज राजनीतिप्रति युवा पुस्ताको वितृष्णा जागिरहेको छ आज। त्यसकारण हामीले अहिले नथाल्ने कहिले थाल्ने, हामीले नथाल्ने कसले थाल्ने? त्यसकारण भ्रष्टाचार विरोधी अभियान इटहरीबाट मात्र होइन, पथरीबाट मात्र होइन, देशको कुना कुनाबाट, पूर्व मेची काँकरभिट्टा दमकबाट, पश्चिमको महाकाली कैलाली धनगढीबाट भ्रष्टाचार मुर्दाबाद नारा लाउनुपर्छ। पहाडको कुना कन्दरा सोलुदेखि लिएर तराईका वीरगञ्जमा समेत भ्रष्टाचार मुर्दाबाद नारा लाग्नुपर्छ। एकजना महान नेताले भनेका थिए, let anti corruption movement voice ring from कुनै सिटी, रिङ फ्रम कुनै सिटी, सबै ठाउँबाट यो विरोधी आवाज उठ्नुपर्छ। किनभने भ्रष्टाचारीहरू पनि राज्य सत्ताको आडमा भ्रष्टाचार गर्छन्, कानुनकै आडमा गर्छन्। अघि नीतिगत भ्रष्टाचारको कुरा उठेका छन्। जो न्याय गर्न बसेका छन्, न्यायाधीश भएको केही समयमा महल ठडिएको छ। न्यायाधीशको पनि तलब धेरै छैन, त्यही 50-60 हजार होला, तर काठमाडौँमा घर अनि के अरे कैयौँ रोक्ने जग्गा यो कहाँबाट आउँछ? त्यसकारण हामीले सबैतर्फ औला खबरदारी उठाउनै पर्छ, सबैतर्फ। त्यसो भएको हुँदाखेरि हामीले आफ्नो ठाउँबाट सशक्त के अरे आवाज बुलन्द गरौँ।
हामीले निश्चय पनि हाम्रो राष्ट्रलाई बनाउन सक्छौँ। मलेसिया पनि हामीभन्दा गए गुज्रेको देश थियो, तर त्यहाँ एकजना राजनेताको कारणले गर्दाखेरि 20 वर्षमा मलेसिया काया पलट भयो। आज हाम्रा हजारौँ युवाहरू अध्यागमन विभागमा वैदेशिक रोजगारको लागि लाइन लागिरहेको छन्। यहाँ उद्योग कल कारखाना स्थापना जबसम्म गरिँदैन, जबसम्म आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग हामी बसाल्दैनौँ, तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। सुखी नेपाल, सुखी नेपाली, समृद्ध नेपाल केवल नाराले आउनेवाला छैन। यसका लागि दृढ सङ्कल्प चाहिन्छ। यद्यपि सङ्घीय सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओली यो सङ्कल्प लिनुभएको छ, तर त्यो सङ्कल्पमा उहाँ कति अडिनुहुन्छ, उहाँको प्रतिज्ञा साँच्चै भीष्म प्रतिज्ञा हुन्छ कि हुँदैन, नेपाली जनता बडो चासोपूर्वक हेरिरहेको छ। साँच्चै तपाईँ भीष्म पितामह जस्तै त्यो प्रतिज्ञामा अडिन सक्नुहुन्छ कि सक्नुहुन्न? साँच्चै तपाईँको दृष्टि नेपाललाई समृद्ध राष्ट्र बनाउने त्यो अर्जुन दृष्टि बन्छ कि बन्दैन? म उहाँको पार्टीको कार्यकर्ता भएको हुनाले म मेरो आदरणीय नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई हार्दिकतापूर्वक यही मञ्चबाट विनम्र अनुरोध गर्न चाहन्छु। आज कतिपय पार्टीका नेताहरू, मन्त्रीहरू गनाउन थालिसकेका छन्। हामी भनिदिनेछौँ, तपाईँका क्याबिनेटका यी मन्त्रीहरू गनाउन थालिसकेका छन्। त्यसकारण के हो भने एउटा सडेको आलुले सिँगै बोराको आलुलाई सडाउन सक्छ। बेलैमा के छ भने सडेको आलु फाल्नुहोस्। क्यान्सर लाग्ने कसैको चाहना होइन, तर क्यान्सर लाग्यो भने तपाईँले अङ्ग काटेर फाल्नै पर्छ। फालेर निकाल्नुहोस्, पार्टीबाट कारवाही गर्नुहोस्, पार्टीबाट कारवाही गर्नुहोस्, यो गर्नै पर्छ। हाम्रो चाहना हो, इच्छा शक्ति हो। उर्दूमा एउटा शब्दमाथि माथि चन्द्रबिन्दु राखिदियो भने त्यसको अर्थ बेग्लै हुन्छ, अनि तल राखिदियो भने बेग्लै हुन्छ। त्यसैले उर्दूमा एक शायर छ, लुकमे के फेर से खुदा भी जुदा हो जाते हैं। आज हामी युवाहरू किन विद्रोही भइरहेका छौँ? युवा मनमा किन विद्रोह जागिरहेको छ? वास्तवमा के छ भने हामीले खोजेको कस्तो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कस्तो हो? हामी मुखले भनिरहेका छौँ सुशासन, तर सुशासन के हो? सुशासन भनेको भ्रष्टाचार मुक्त प्रशासन, ढिलासुस्ती मुक्त प्रशासन, पारदर्शिता, जवाबदेहिता, समावेशी सहभागिता र विधिको शासन सुशासन हो। धेरै कुरा भनिरहनु पर्दैन, केही बुँदाहरूबाट मैले यति भन्दाखेरि स्पष्ट हुन्छन्। त्यसकारण मुलुकमा सुशासन कायम गर्नको लागि पनि हामीले सचेतनापूर्वक अब फेरि अर्को अभियान, अर्को जागरण चलाउनुपर्छ। अब क्रान्ति गर्नु पर्दैन राजनीतिक अधिकारका लागि। अब हामीले हाम्रो समाजमा रहेको अनेकौं खालका विकृति, विसङ्गति, विभेद, भ्रष्टाचार, कुरीतिहरूलाई हटाउनको लागि नयाँ चेतना, नयाँ जागरण चाहिन्छ। सामाजिक जागरणद्वारा हामी हाम्रो समाजमा रहेका यी के अरे कुरीतिहरू, यी भ्रष्टाचारहरू, विभेदहरू हामी हटाउन सक्छौँ। त्यो दिशातर्फ हामी बढ्न जरुरी छ। आदरणीय पथरी शनिचरेका दाजुभाइ दिदीबहिनीहरू, मलाई आमन्त्रण गरेर मेरा कुरा प्रेमपूर्वक सुनिदिनु भयो। यहाँहरूप्रति हार्दिकतापूर्वक कृतज्ञता व्यक्त गर्दै।